साथीहरू, सबैभन्दा बढी मलाई चाहिँ क्वेसन्स के आइरहेको छ भन्दाखेरि कोल्याटरल लोड कसरी गर्ने। टिएमएसमा कोल्याटरल लोड नगरिकन हामीले चाहिँ ट्रेड गर्न मिल्दैन। सो केही कुरा सेयर किन्नु पर्यो भने चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि कोल्याटरल लोड गर्ने र त्यो हामीले कोल्याटरल लोड गरिसकेपछि चाहिँ त्यो पैसाले चाहिँ हामीले सेयर किन्न सक्छौँ। सो आज हामी स्टेप बाई स्टेप चाहिँ कसरी कोल्याटरल लोड गर्ने भनेर चाहिँ सिक्छौँ। सो यो भिडियोको एन्डसम्म बस्नु होला, तपाईँले कोल्याटरल लोड गर्न यहाँ मजाले सिक्नुहुन्छ। सो नमस्ते सबैजनालाई, मेरो नाम हो अमित झा, इन्भेस्टमेन्ट गुरुको founder and stock market trader. So ढिला नगरिकन यो स्टार्ट गरौँ। सो ढिला नगरिकन हामी स्टेप बाई स्टेप बुझौँ है त। त्यसको लागि सबैभन्दा पहिला तपाईँ क्रोममा कुनै पनि वेब ब्राउजरमा तपाईँ जान सक्नुहुन्छ। हामीसँग छ क्रोम, तपाईँसँग ब्रेभ पनि हुनसक्छ, मोजिला पनि हुनसक्छ, फायरफक्स कुनै पनि हुनसक्छ। तपाईँले चाहिँ कुनै पनि वेब ब्राउजरबाट युज गर्न सक्नुहुन्छ। सो हामीले चाहिँ क्रोम युज गऱ्यौँ। क्रोममा गइसकेपछि चाहिँ हामीले यहाँ गएर टिएमएस, अब तपाईँको जुन छ टिएमएस गर्दाखेरि तपाईँको कति नम्बरको ब्रोकर छ त्यो राख्नुपर्ने हुन्छ। मेरो अहिले 34 छ, मैले 34 राखेँ। टिएमएस 34 गऱ्यौँ भने हामीले टिएमएस 34 यसरी आउँछ। तपाईँले चाहिँ टिएमएस 45, 58 कुन छ तपाईँको ब्रोकर नम्बर, त्यो ब्रोकर नम्बर हाल्नुपर्ने हुन्छ। र तपाईँले टिएमएस मैले 34 गरिसकेपछि यसरी एउटा ओपन हुन्छ। यहाँ चाहिँ आइडी र पासवर्ड राख्नुपर्ने हुन्छ र क्याप्चा राख्नुपर्ने हुन्छ। यो आइडी पासवर्ड तपाईँको ब्रोकरले दिन्छ। यदि तपाईँसँग छैन भने पहिला त ब्रोकर अकाउन्ट बनाउनु पर्यो। ब्रोकर अकाउन्ट बनाइसकेपछि तपाईँलाई आइडी पासवर्ड दिन्छ र त्यो आइडी पासवर्ड राखेर तपाईँ चाहिँ यो भित्र लगइन गर्न सक्नुहुन्छ। अब हामीले लगइन गरिसकेपछि यसरी एउटा लगइन हाम्रो खुल्छ। यहाँ तपाईँको सबै कुरा हुन्छ। यहाँ नेपाल स्टक एक्सचेन्जको एउटा साइट खुल्छ। यहाँ तपाईँ जानुभयो भने यो भनेको चाहिँ तपाईँको डिपी वाचलिस्ट, तपाईँले जति पनि सेयर किन्नु भएको छ यहाँ सबै देखिन्छ। यो तपाईँको आफ्नो भएको सेयर्सहरू चाहिँ यहाँ देखिन्छ, त्यसको तपाईँको सबै प्राइसेसहरू यहाँ देखिन्छ। भने हामीले कोलेट्रल लोड गर्नु छ भने यहाँ देखिन्छ। हेर्नुहोस् त, my collateral summary भन्ने अलिक कति छ, जेरो छ, जेरो छ। यहीँ तपाईँको लोड अप्सन भन्ने पनि आउँछ, यसमा चाहिँ आइरहेको छैन। त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा फन्ड म्यानेजमेन्टमा जाने। यहाँ फन्ड म्यानेजमेन्टमा गइसकेपछि यहाँ कोलेट्रल म्यानेजमेन्ट भन्ने छ। यहाँ हामी कोलेट्रल म्यानेजमेन्टमा जान्छौँ र यहाँ हेर्नुहोस् त, लोड कोलेट्रल रिफन्ड छ, कोलेट्रल हिस्ट्री, यहाँ सबै कुरा देख्नुहुन्छ। यहाँ हामी केमा जान्छौँ, लोड कोलेट्रलमा जान्छौँ। लोड कोलेट्रल गइसकेपछि यहाँ चाहिँ हामीले कोलेट्रल युज गर्न मिल्छ। सो अहिले कति छ, 0 0 छ, युटिलाइज कति छ, 0 0, सबै कुरा 0 0 छ। हामी के गर्न सक्छौँ, यहाँ गएर अप्सन, यहाँ ब्याङ्क छ, यहाँ गएर हामीले अप्सन गऱ्यो भने हामीसँग ई सेवा अप्सन छ, हामीसँग mobile banking, e banking, card, wallet सबै कुरा छ। साथै connect IPS, Prabhu bank, global आइएमई, Khalti, यति धेरै अप्सन छ। कुनै पनि अप्सनबाट चाहिँ हामीले लोड गर्न सक्छौँ। तपाईँसँग यदि कनेक्ट आइपिएस छ भने कनेक्ट आइपिएसको आइडी पासवर्ड तपाईँले युज गर्न सक्नुहुन्छ। प्रभु ब्याङ्कको छ भने गर्न मिल्छ, ग्लोबल आइएमको मिल्छ, खल्तीको। सो हामी आज चाहिँ ई सेवाबाट गर्छौँ। ई सेवाबाट मैले अप्सन राखेँ। यहाँ पेमेन्ट मेथड के हुन्छ, यहीँ एउटा आउँछ वेब, वेबमा क्लिक गरिदिनु होला। र साथै त्यसपछि अमाउन्ट तपाईँले कति राख्ने, अहिले मानौँ मैले कति राखेँ भन्दाखेरि जस्ट मैले 1000 रुपिस गरेर तपाईँले देखाएँ, तपाईँले जति पनि हाल्न मिल्छ। यहाँ जानुभयो भने रिमार्क्समा जान्छौँ हामी। यहाँ के लेखिदिन्छौँ, कोल्याट्रल डिपोजिट, के राख्थ्यौँ, कोल्याट्रल डिपोजिट। यहाँ के गर्दैछौँ हामीले, सबमिट गरिदिन्छौँ। यहाँ सबमिट गऱ्यौँ। अब sure you want to deposit the fund, yes हामी राख्न चाहन्छौँ। सो यसरी चाहिँ हामी ई सेवाको साइटमा आयो। अब यहाँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि ई सेवाको आइडी र पासवर्ड राख्नुपर्ने हुन्छ। अब यहाँ गएर के गर्छ, ई सेवामा गर्छौँ हामी, आफ्नो राख्छौँ हामी, र यहाँ अब आइडी पासवर्ड राखेपछि तपाईँ लगइन गर्न सक्नुहुन्छ। लगइन भइसकेपछि यहाँ तपाईँको के भन्छ, 1000 रुपियाँ काटिन्छ, भेरिफिकेसन कोड जान्छ। सो तपाईँको मोबाइलमा ओटिपी जान्छ, त्यो ओटिपी तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। ओटिपी आयो, यसरी ओटिपी आइसकेपछि हामी यहाँ भेरिफाई गर्छौँ। भेरिफाई गरिसकेपछि यहाँ तपाईँको अब चाहिँ सबै कुरा आयो। यो सबै आइसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँ कन्टिन्यू भन्ने अप्सन हुन्छ। कन्टिन्यूमा हामी क्लिक गरिदियो भने यहाँ सबै कुरा आउँछ र पे भाया ई सेवा भनेर आयो भने हामी यहाँ गरिदिन्छौँ। सो यहाँ भइसकेपछि 4.52 रुपिस चाहिँ हाम्रो चार्ज काट्यो। त्यो चार्ज चाहिँ हामीले दिइसकेपछि यहाँ हेर्नुहोस् त, ई सेवा वेब भनेर 1000 पेन्डिङ भन्ने अप्सन आइरहेछ। यहाँ एकछिनमा कम्प्लिटेड हुन्छ। कम्प्लिटेड भइसकेपछि हामीले के गर्यो, त्यसमा 1000 रुपियाँ लोड हुन्छ। सो एकछिन हामी कुर्नुपर्ने हुन्छ। अब हेरौँ कति टाइम लाग्छ। सो फेरि हामी यो रिफ्रेस गरिराख्छौँ। रिफ्रेस गरिसकेपछि हामीलाई यहाँ आउँछ एकछिनमा। सो यहाँ पेन्डिङमै छ। सो हेरौँ कति टाइम लाग्छ। अब यहाँ हेरौँ हाम्रो के भयो, ई सेवामा 1000 सक्सेस भयो। भन्नुको अर्थ कोल्याट्रलमा 1000 रुपियाँ हाम्रो के भयो, लोड भयो। अब यो कसरी हेर्ने, फेरि हामी नेपाल स्टक एक्सचेन्जको साइटमा गयो भने हेर्नुहोस् त, टिएमएसको ड्यासबोर्डमा गयो भने यहाँ हेर्नुहोस् त, कोल्याट्रलमा कति छ, 1000 रुपियाँ छ। यसको अर्थ के छ भन्दाखेरि अब हामीले 1000 रुपियाँको सेयर के गर्न सक्छौँ, किन्न सक्छौँ। यहाँ कति छ कोल्याटरल युटिलाइज 0 छ र एभाइलेबल कति छ 1000 छ। अब 1000 रुपियाँको हामीले सेयर के गर्न सक्छौँ, किन्न सक्छौँ। अब यो कसरी सेयर किन्ने, कसरी बेच्ने, यदि यसको बारेमा जानकारी लिन मन छ भने प्लिज do comment. हामी यसको बारेमा स्योर हामीले छिटै भिडियो बनाउँछौँ। र तपाईँले चाहिँ केही कुरा जान्न मन छ यसको बारेमा, अरू केही कुरा जान्न मन छ भने के को बारेमा नेक्स्ट भिडियो बनाऊँ, तपाईँ हामीलाई सजेस्ट गर्न सक्नुहुन्छ कमेन्टमा। त्यही पनि तपाईँलाई के थाहा छैन, के लेखौँ के लेखौँ जस्तो लाग्छ भने प्लिज we support you लेखिदिनु होला। यस्तै भिडियो हामी तपाईँलाई बनाउँदै गर्छौँ र साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, यसले हाम्रो मनोबल एकदमै धेरै बढाउँछ। र यो बाहेक चाहिँ हामीले टेक्निकल एनालिसिस, नेप्सेसको एभ्रिडे के भइरहेको छ, कता गइरहेको छ त्यसको बारेमा हामीले नेप्से एनालिसिस गर्छौँ, त्यो पनि भिडियो सधैँ हेरिदिनु होला। त्यसले तपाईँलाई एकदम राम्रो रेफरेन्स दिन्छ, जसले चाहिँ तपाईँले मार्केटमा आगामी के हुनसक्छ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। र साथै हाम्रो फेसबुक, टिकटक र इन्स्टाग्राममा पनि फलो गर्न नबिर्सिनु होला। Thank you so much.